नमस्कार साथीहरू, बागमती प्रदेश लोकसेवाको तयारी गरिरहनुभएका सबैलाई आजको यस विशेष मास्टर क्लासमा स्वागत छ। आज हामी बागमती प्रदेश निजामती सेवा ऐन 2079 भित्र लुकेका परीक्षामा बारम्बार सोधिने एकदमै महत्त्वपूर्ण प्रश्नहरूको चिरफार गर्दैछौँ। आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आजको हाम्रो अध्ययनको यात्रा मुख्य गरी यी पाँचवटा खण्डमा केन्द्रित हुनेछ। आधारभूत संरचनादेखि लिएर सेवा प्रवेश, समावेशी कोटा, वृत्ति विकास हुँदै कर्मचारीको अवकाश र सुविधासम्मका कुराहरू हामी समेट्नेछौँ। सुरु गरौँ खण्ड 1बाट, ऐनको आधारभूत संरचना। अब यो मिति एकपटक दिमागमा सेट गरिहालौँ त। 2079 साल फागुन 18 गते। परीक्षाको दृष्टिकोणले यो हिट प्रश्न हो। बागमती प्रदेश राजपत्रमा यो ऐन प्रकाशित भएको आधिकारिक दिन यही हो। त्यसैले 11औं महिनाको 18 गतेलाई नबिर्सनुहोला है। ऐनको भित्री संरचना हेर्ने हो भने यसमा जम्मा 13 परिच्छेद र 129 दफाहरू छन्। तर लोकसेवाले धेरैजसो कहाँनिर झुक्काउँछ भने नि यसले गठन गरेका सेवाहरूमा। बागमती प्रदेशमा जम्मा सातवटा प्रदेश निजामती सेवाहरू छन्। इन्जिनियरिङ, कृषि, न्याय, प्रशासन, वन, शिक्षा र स्वास्थ्य। ठ्याक्कै यिनै सातवटा नाम कण्ठ पारौँ, किनकि तलका मध्ये कुन सेवा पर्दैन भनेर अप्सनहरू आउन सक्छन्। अब अगाडि बढौँ खण्ड 2तर्फ, सेवा प्रवेश, उमेर हद र योग्यता।
लोकसेवा पास गरेर सेवामा छिर्ने बेला पुरुष र महिला उम्मेद्वारका लागि नियमहरू अलिकति फरक छन्। अधिकतम उमेर हदकै कुरा गर्दा पुरुषका लागि 35 वर्ष छ भने महिलाका लागि 40 वर्ष तोकिएको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा, जागिर सुरु भइसकेपछिको परीक्षणकाल पनि पुरुषलाई 1 वर्ष लाग्छ भने महिलालाई मात्र 6 महिना। यो भिन्नतालाई एकदमै ध्यान दिनुहोला।
न्यूनतम उमेरको हकमा चाहिँ पदको स्तरले फरक पार्छ। यदि पाँचौं तह अर्थात् सहायक स्तरको तयारी गर्दै हुनुहुन्छ भने कम्तीमा 18 वर्ष पुगेको हुनुपर्यो। तर यदि सातौं तह वा त्योभन्दा माथिको अधिकृत स्तरको लागि भिड्ने हो भने चाहिँ न्यूनतम 21 वर्ष पूरा भएकै हुनुपर्छ। मानौँ जागिर पक्का भयो, अब के त? नयाँ नियुक्ति पाएपछि कर्मचारीले ठ्याक्कै एक महिनाभित्र आफ्नो व्यक्तिगत विवरण कार्यालयमा बुझाउनुपर्छ अनि कार्यालय प्रमुखले त्यो विवरण पाएको 15 दिनभित्र प्रमाणित गरेर प्रदेश किताबखानामा पठाउनुपर्छ। त्यसपछिको अर्को 15 दिनभित्र किताबखानाले दर्ता गरेर कर्मचारीलाई संकेत नम्बर दिन्छ। यो एक महिना, 15 दिन र फेरि 15 दिनको टाइमलाइन एक्जामिनरहरूको एकदमै फेभरेट प्रश्न हो।
ल, अब लागौं खण्ड 3तर्फ, समावेशी कोटा प्रणाली।
खुल्ला प्रतियोगिताबाट पूर्ति हुने जम्मा सिटमध्ये ठ्याक्कै 45% सिट समावेशी कोटाको लागि रिजर्भ हुन्छ। अब यो 45%लाई नै 100% मानेर हेर्दा बाँडफाँड कस्तो छ त? महिलालाई 38%, आदिवासी जनजातिलाई 35%, दलितलाई 9%, थारूलाई 5% र मधेसीलाई 4%। बाँकी रहेको अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्र र अल्पसंख्यक समुदायलाई भने बराबर 3-3% छुट्याइएको छ। संघीय ऐन र यो बागमती प्रदेशको ऐनको डाटामा फरक छ नि, त्यसैले एकदमै क्लियर हुनुहोला।
यो सबै नम्बरहरू एकैचोटि याद गर्न गाह्रो लाग्न सक्छ। त्यसैले भिडियो स्रोतमा उल्लेख गरिएका केही गजबका ट्रिक्सहरू युज गरौँ। जस्तै संविधानको धारा 38मा महिलाको हक छ, त्यसैले महिलालाई 38%। दलित समुदायलाई विगतमा सधैँ विभेद गरेर नो भनिन्थ्यो, नोबाट अंग्रेजीको 9 अर्थात् 9%। थारूलाई पाँच थर भनेर सम्झिनुहोस्, 5%। अनि मधेसमा खुल्ला चौर हुन्छ, चौर भनेको 4 अर्थात् 4%। हो, यसरी लजिक लगाएर पढ्यो भने लोकसेवामा कहिल्यै बिर्सिँदैन। अब प्रवेश गरौँ खण्ड 4मा, बढुवा र वृत्ति विकास।
अब जागिर खाइसकेपछिको सबैभन्दा ठूलो चासो, बढुवा कसरी हुन्छ? बढुवाको उम्मेद्वार हुन मुख्य दुईवटा कडा शर्त पूरा गर्नुपर्छ। पहिलो, आफू बहाल रहेको तल्लो पदमा कम्तीमा 5 वर्ष सेवा अवधि पूरा गरेको हुनुपर्छ। दोस्रो झनै च्यालेन्जिङ छ, पछिल्लो 5 वर्षको कार्यसम्पादन मूल्याङ्कनमा औसत अङ्क 95% ल्याएकै हुनुपर्छ। त्यसैले काम पनि दमदार हुनुपर्यो।
त्यसो भए यो कार्य सम्पादन मूल्याङ्कनको 40 अङ्क कसरी बाँडिन्छ त? यसमा एकदमै स्पष्ट गणित छ। प्रत्यक्ष काम हेर्ने सुपरिवेक्षकले अधिकतम 25 अङ्क दिन सक्छन्, पुनरावलोकनकर्ताले 10 अङ्क र पुनरावलोकन समितिले 5 अङ्क। यसले गर्दा कुनै एकजनाको हातमा मात्रै सबै पावर हुँदैन र मूल्याङ्कन सन्तुलित हुन्छ।
अब यहाँनिर एउटा ट्रिकी प्रश्न। सरुवा वा बढुवाको बेला
एकदमै काम लाग्ने भौगोलिक क्षेत्र बापतको 16 अङ्क कसरी हिसाब गरिन्छ होला? एकपटक सोच्नुहोस् त। खासमा भौगोलिक क्षेत्रलाई क, ख, ग र घ गरी चार वर्गमा बाँडिएको छ। क वर्गको दुर्गम क्षेत्रमा बसेर काम गरे बापत हरेक वर्ष 4 अङ्क पाइन्छ। खमा 3.5, गमा 3 र घमा 2.5 अङ्क पाइन्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने सामान्यतया कुनै पनि कर्मचारीलाई 2 वर्ष पूरा नभइकन अर्को कार्यालयमा सरुवा गरिँदैन।
र यो भौगोलिक अङ्क पाउनको लागि 233को जादुई नम्बर याद गर्नुपर्छ। कुनै पनि वर्षको भौगोलिक अङ्क प्राप्त गर्न त्यो वर्षभरमा कम्तीमा 233 दिन रुजु हाजिरी भएको हुनैपर्छ। यदि एक दिन मात्रै कम भयो भने पनि त्यो वर्षको भौगोलिक अङ्क क्लेम गर्न पाइँदैन। यो लोकसेवाको लागि मस्ट नो फ्याक्ट हो।
अब आइपुग्यौं हाम्रो अन्तिम खण्ड, खण्ड 5मा, नियम, सुविधा र अवकाश। सरकारी जागिर खान जति गाह्रो छ नि, गल्ती गरेमा जागिर जान पनि बेर लाग्दैन। कस्तो अवस्था आयो भने एउटा निजामती कर्मचारीलाई सिधै सेवाबाट बर्खास्त गर्न सकिन्छ त?
यसका नियमहरू निकै कडा छन्। यदि कोही कर्मचारी बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म कार्यालयमा गैर भयो भने सिधै बर्खास्त। त्यस्तै वैदेशिक अध्ययन वा तालिममा गएको कर्मचारी त्यो अवधि सकिएको 30 दिनभित्र कार्यालयमा हाजिर हुन आएन भने पनि उसको जागिर चट हुन्छ। नियम भनेको नियम हो।
तर डराइहाल्नु पर्दैन, सुविधाहरू पनि एकदमै आकर्षक छन्। हरेक वर्ष चाडपर्व मनाउन एक महिनाको तलब बराबरको बोनस पाइन्छ। मासिक तलबबाट 10% सञ्चय कोष काटिन्छ र त्यसमा प्रदेश सरकारले त्यति नै रकम थपिदिन्छ। अनि ईश्वर नगरौन्, यदि सेवामै छँदा कुनै कर्मचारीको मृत्यु भएमा परिवारलाई एकमुष्ट 2 लाख रुपियाँ आर्थिक सुविधा दिइन्छ। यो 2 लाखको फिगर चाहिँ एक्जाममा सोध्न सक्छ है।
त्यसबाहेक प्रशासनिक नेतृत्वको कुरा गर्दा प्रदेश सचिवको पदावधि 5 वर्षको हुन्छ। अनि कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको कुरा गर्ने हो भने यसको निर्वाचन हरेक 3 वर्षमा हुन्छ र समितिमा 11 जना सदस्य रहन्छन्। तर एउटा शर्त छ नि, ट्रेड युनियनमा अधिकृत स्तर आठौं तह वा त्योभन्दा मुनिका कर्मचारीले मात्र भाग लिन पाउँछन्।
र अन्ततः एउटा लामो र सम्मानित करियरपछि आउँछ अनिवार्य अवकाशको समय। बागमती प्रदेश निजामती सेवामा अनिवार्य अवकाशको उमेर ठ्याक्कै 60 वर्ष तोकिएको छ।
अब अन्त्यमा आफैलाई एउटा प्रश्न सोध्नुहोस्। के आउँदै गरेको बागमती प्रदेश लोकसेवा परीक्षाको लागि यी सबै तथ्य र तथ्याङ्कहरू दिमागमा सेट भइसके त? आज हामीले छलफल गरेका यी विषयहरू युट्युब र अन्य स्रोतहरूमा हाइलाइट गरिएका परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू हुन्। यी डेटाहरूलाई पटक पटक दोहोर्याएर पढ्नुहोला। आगामी परीक्षाको लागि एकदमै धेरै शुभकामना। निरन्तर मेहनत।